Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल पुस 24 गते मंगलबार, पौष कृष्ण एकादशी तिथि तदनुसार जनवरी 8 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले राजनैतिक निकासका लागि उच्च स्तरीय भेटवार्ता तीव्र, जेठभित्र चुनावको नयाँ प्रस्ताव, माओवादी महाधिवेशन भोलिदेखि शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। राजनैतिक निकासका लागि उच्च स्तरीय भेटवार्ता तीव्र शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, राजनैतिक र संवैधानिक संकट चुलिँदै गएका बेला त्यसको निकास खोज्ने प्रयोजनका लागि सोमबार विभिन्न तहमा व्यापक रूपमा राजनैतिक भेटवार्ता भएको छ। राष्ट्रपति डाक्टर रामवरण यादवले राजनैतिक सहमतिका आधारमा सरकार गठन गर्नका लागि पटक पटक दिएको समय सीमाभित्र पनि कुनै सहमति नभइरहेका बेला उच्च स्तरीय भेटवार्ताले तीव्रता पाएको हो। राजनैतिक निकासका लागि गरिएको पहल स्वरूप राष्ट्रपति डाक्टर यादवले सोमबार मात्र प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष झलनाथ खनाल, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापासँग भेटवार्ता गर्नुभएको छ। यस्तै प्रधानमन्त्री भट्टराई र एमाले अध्यक्ष खनालबीच पनि भेटवार्ता भयो भने नेपाली कांग्रेस र संघीय लोकतान्त्रिक मोर्चाका संयोजक उपेन्द्र यादव बीच पनि राजनैतिक निकासकै विषयमा छलफल भएको छ भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा बाहिरी चक्रपथ निर्माण कार्य अलपत्र, 3.5 अर्बको चिरुको रौं बरामद र कृषिलाई पहिलो प्राथमिकता शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। पत्रकार हत्यामा संलग्नको बयान, मलाई सजाय भए डेकेन्द्रको आत्माले शान्ति पाउँछ शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, पत्रकार डेकेन्द्रराज थापाको हत्यामा आफू पनि संलग्न रहेको स्वीकारेका माओवादी कार्यकर्ता 45 वर्षीय लच्छीराम घरतीले आफूलाई सजाय भए पत्रकार डेकेन्द्रराज थापाको आत्माले चिर शान्ति पाउने बताएका छन्। प्रहरी हिरासतमा रहेका द्वारी गाविस वडा नम्बर 1 घर भएका घरतीले सोमबार नेपाल समाचार पत्रसँगको भेटभाटको क्रममा थापाको हत्यापछि मनमा सधैँ अशान्ति हुने गरेको भए पनि सबै कुरा भन्न जाने ठाउँ नपाएको र पक्राउ भएपछि आफू सहित हत्यामा संलग्न सबैको नाम बताउँदा आफूलाई कुनै आत्मग्लानी नभएको बताए। उनले कुराकानीको क्रममा आफूले गरेको अपराधको जस्तो सुकै सजाय भोग्न पनि तयार रहेको भन्दै संलग्नमा सबैलाई कानूनी दायरामा ल्याई सजाय दिए आफू असाध्यै खुसी हुने बताए। डेकेन्द्रको हत्या गर्नमा संलग्न रहेका सबै व्यक्तिको नाम प्रहरीलाई दिइसकेको र उनीहरूलाई पनि गिरफ्तार गरी सजाय दिने कार्यमा ढिलो नगर्न उनले आग्रह समेत गरेका थिए भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा त्रिवीको ताला आज खुल्ने, राष्ट्रपति भेटघाटमा व्यस्त, सहमति जुटाउन आफै पहल गर्दै र 5 वर्ष यताकै बढी चिसो शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। एउटा पाइलटलाई एक थरी मात्र जहाज शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, अन्य देशका दाँजोमा नेपालमा हवाई दुर्घटना उच्च भएपछि नियामक निकायले एक पाइलटले एक थरी मात्र जहाज उडाउन पाउने नियम लागू गरेको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले संसारभरका निजी वा सरकारी सबै वायु सेवा कम्पनीमा एक पाइलट एक जहाज लागू गर्नुपर्ने बाध्यकारी नियम ल्याएपछि यसको सदस्य नेपाल नागरिक उड्डयन प्राधिकरणले पनि यो नियम पछ्याएको हो। आइकाओ संसारभरिका नागरिक उड्डयन प्राधिकरणहरूको छाता संगठन हो। आइकाओको यो नियम यहाँ प्राधिकरणले अनुगमन गर्दछ। प्राधिकरण आइकाओको सदस्य संस्था तथा मुलुकका सबै वायु सेवा कम्पनीहरूको नियामक निकाय हो। करिब 6 महिना अघि प्राधिकरणको प्राविधिक परीक्षण गर्न आएको आइकाओ टोलीले सन् 2012 अन्तिमबाट एक पाइलट एक जहाज नियम लागू गर्न निर्देशन दिएको थियो भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले जेठभित्र चुनावको नयाँ प्रस्ताव शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ, जसमा लेखेको छ, राष्ट्रपति डाक्टर रामवरण यादव र प्रधानमन्त्री बाबुराम भट्टराईबीच वैशाख जेठभित्र चुनाव गर्ने नयाँ प्रस्तावमा छलफल भएको छ। पुस 25 गतेभित्र सहमति नभए वैशाखभित्र चुनाव हुन नसक्ने बताउँदै आएका बेला प्रधानमन्त्रीले जेठभित्र चुनाव हुन सक्ने नयाँ प्रस्ताव अघि सारेका छन्।
प्रमुख प्रतिपक्षी कांग्रेस एमाले भट्टराईको राजीनामा मागिरहेको बेला उनले जेठभित्र चुनाव गर्ने पहल लिएका छन्। यादव भट्टराईबीच सोमबार बिहान राष्ट्रपति भवन शीतल निवासमा जेठभित्र चुनाव गर्ने बारे छलफल भएको हो। वैशाख जेठभित्र चुनाव गराउन राष्ट्रिय सरकार निर्माणको लागि प्रधानमन्त्री भट्टराईले पहल लिनुभएको छ। बिहान राष्ट्रपतिसँग वैशाख जेठभित्र चुनाव गर्ने बारे प्रधानमन्त्रीले छलफल गर्नुभएको छ। प्रधानमन्त्री भट्टराईको प्रस्ताव उद्धृत गर्दै स्वकीय सचिव विश्वदीप पाण्डेले सन्देश पठाएका छन् भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा राष्ट्रपतिलाई कानून व्यवसायको राय, म्याद थप्ने क्रम रोक्नुस्, बोक्सी आरोपमा जलाउनेलाई जन्मकैद र द्वन्द्वभन्दा संक्रमण महँगो शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। ढेगनीका हत्यारालाई सर्वस्वसहित जन्मकैद शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, 10 महिना अघि माडी स्थित बगौडा वडा नम्बर 2 मा बोक्सी आरोपमा स्थानीय ढेगने देवी महतोलाई जलाएर हत्यामा संलग्नहरूलाई सोमबार सर्वस्वसहित जन्मकैद फैसला भएको छ। ढेगनीका ससुरा झारी महतोको जाहेरीका आधारमा पक्राउ परेका 11 जनामाथि जिल्ला अदालतमा 2068 चैत 2 गते कर्तव्य ज्यान सम्बन्धी मुद्दा दर्ता भएको थियो। ती मध्ये 3 जनाले सफाई पाएका छन्। सफाई पाएकामा सरस्वती महतो, लक्ष्मी महतो र पशुपति माया महतो छन् भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा डेकेन्द्रकी पत्नी भन्छिन् न्याय पाउने आश जाग्यो र वैशाखमा चुनाव असम्भव शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। माओवादी महाधिवेशन भोलिदेखि, राज्यबाट दमन भए फेरि बन्दुक उठ्छ शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, एकीकृत माओवादीबाट विभाजित नेकपा ड्यास माओवादीको पहिलो महाधिवेशन बुधबार काठमाडौँमा सुरु हुनुभएको छ। पार्टीले भने एकीकृत रहँदा भएका महाधिवेशनलाई आधार मानेर यसलाई सातौं भनेको छ। महाधिवेशनको उद्घाटन खुल्ला मञ्चमा हुनेछ भने बन्द सत्र बिहिबारदेखि प्रज्ञा भवनमा चल्नेछ। स्रोतका अनुसार महाधिवेशनमा भाग लिने नेताहरूले पुनः दीर्घकालीन जनयुद्धमा जाने कि जनविद्रोहमा जाने, सेना निर्माण गरी घोषणा गर्ने कि नगर्ने, पार्टी दर्ता गरी निर्वाचनमा जाने कि नजाने जस्ता राजनीतिक मुद्दामा बहस केन्द्रित गर्न लागेका छन्। जनप्रतिरोध संघर्षमा जान र जनविद्रोहको तयारीमा अगाडि बढ्न राजनीतिक कार्यदिशा पारित हुन्छ। जनसंघर्षमा राज्यबाट दमन भए फेरि बन्दुक उठ्न पनि सक्छ। महाधिवेशनमा भाग लिन काठमाडौँ आइपुगेका पार्टीका दैलेख जिल्ला इन्चार्ज रामलाल विश्वकर्माले अन्नपूर्ण पोस्टसँग भने संसदवाद र त्यसका नेताको असफलताले रिक्त हुन आएको स्थान लिने गरी पार्टी अगाडि बढ्छ। राष्ट्रिय स्वाधीनताको मुद्दा प्राथमिकताका साथ उठाउँछौं। पार्टी दर्ता गर्ने कि नगर्ने भन्ने विषय परिस्थितिमा भर पर्छ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा बोक्सी भन्दै मार्नेलाई सर्वस्वसहित जन्मकैद र देशभर जाडो बढ्यो, 12 वर्ष यताकै कम तापक्रम, सप्तरीमा 5 जनाको मृत्यु शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.